यो टागा, यो घोडाको जुन व्यवस्था गरेर जाने जुन सवालको कुरो छ, यो टागा पनि कुन कुन एरियाबाट कुन कुन
मागेको छ, यता पनि मागेको छ, मागि खाने भाडो बनाएको छ। संस्था त म त मागि खाने भाडो मात्र देखेको छु। सबैभन्दा सबै कुनै।
उहाँहरूले हामी मरे पनि मर्छौँ, नगरपालिकाले मार्नै रहेछ भनेर चाहिँ हाम्रो काम अगाडि बढाइँदैन भनेर उहाँहरूको गुनासो छ। यसमा।
त्यो अहिले पर फलामे पुल बनाएको छ नि, त्यो फलामे पुल चाहिँ हामी 75 सालमा हामीले नै त्यो तारासुब्बा हुँदैखेरि त्यहाँ मोटामोटी 32-33 लाख रुपियाँ लगाएको देखिन्छ होइन।
ट्रस्टको काम चाहिँ भएको थियो, तर बजेट त्यसको लागत अनुमान अलिकति बढी थियो, पैसा चाहिँ थोरै विनियोजन भएकोले त्यो जति विनियोजन भयो त्यतिको काम भयो। र अर्को वर्ष एक्ज्याक्टली चाहिँ अब म त थाहा भएन, 74
कति भयो? त्यति कति भयो? कति भयो?
त्यो हेरेर क्लियर गराउनु भनेको।
सालको हेर्नै पर्छ, फाइल हेर्नै पर्छ। तथापि त्यसपछि चाहिँ फेरि बजेट कहिले पनि विनियोजन भएन त्यो त्यतिकै।
चाहिँ हाम्रो चाहिँ भानुचोकबाट चाहिँ एउटा चाहिँ बस पार्क एउटा 8 नम्बर वार्डमा चाहिँ जुन सरेको छ, त्यसमा चाहिँ 2 नम्बर वडाको तर्फबाट धरान उपमहानगरपालिकाको तर्फबाट जसले जहाँ जहाँबाट साथ सहयोग गरेर अहिले बस पार्क सरेको छ, म सबैलाई नेतृत्वहरूलाई म धन्यवाद दिन चाहन्छु। तर एकछिन ल चाहन्छु। र दोस्रो कुरो भनेको अब यो हाम्रो ऐतिहासिक अहिले जुन भानुचोक मात्र होइन, धरानभरिको अस्तव्यस्त एउटा सहर भानुचोकलाई चाहिँ एउटा व्यवस्थापन गरेर जानुपर्ने सन्दर्भमा पनि चाहिँ कार्यवाहक मेयरको तर्फबाट हामीलाई चाहिँ मलाई चाहिँ 2 नम्बर वार्डको संयोजक र एउटा कार्य समिति बनाइदिएकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी आगामी दिनमा अब केही दिनमा आज भोलिभित्रबाट चाहिँ अब भानुचोकलाई कस्तो तरिकाले लाने त भन्ने सवालमा चाहिँ हामीले त्यहाँ छलफल गर्दाखेरि मेयरज्यू हामीले यो स्टेज सम्बन्धको विषयको कुरोमा पनि चाहिँ त्यहाँ चाहिँ वरिपरिको छरछिमेकहरूसँग पनि छलफल गरेर जानुपर्ने कुरोहरू छ, एकदमै महत्त्वपूर्ण कुरोहरू छ। त्यसलाई चाहिँ एउटा भानुचोकलाई राम्रो बनाउने सवालको कुरोहरूमा र हामीले यो भानुचोकलाई अझ राम्रो बनाउनुको निम्ति हामीले चाहिँ यो चाहिँ हाम्रो शौचालयको कुरोहरू होइन, शौचालयको कुरोहरूलाई कसरी के गर्ने, कुन प्रकारले चाहिँ हामीले चाहिँ अझ राम्रो बनाएर जाने भन्ने कुरोहरू छ। हामीले चाहिँ अहिले त्यो भानुचोकबाट चाहिँ बस पार्क सर्दाखेरि चाहिँ पुतली बजारदेखि पुतली बजार हुँदै देशी लाइन हुँदै चाहिँ हाम्रो चाहिँ सदन रोड चाहिँ टु वेहरू पनि खोलेर जानुपर्ने अवस्थाहरू छ। त्यो कुरोहरू व्यापारी व्यवसायहरूले चाहिँ कुरो गरेको छ। त्यसमा चाहिँ हालमा चाहिँ अहिले बाइकहरूलाई मात्रै अगाडि बढाउने र पछि त्यसको अवस्थालाई हेरेर भयो भने हाम्रो कार्य समितिसँग सल्लाह गरेर चाहिँ अरू टेम्पोहरूलाई पनि चाहिँ लानुपर्ने सवालको कुरोहरू आयो अथवा धरानको व्यापारहरू बढेर जान्छ भने त्यो पनि गरेर जानुपर्छ भन्ने कुरोहरू चाहिँ चलेको छ। तर अहिले हालमा चाहिँ हामी ट्रायल बेसको लागि चाहिँ हामी रत्न रोड र देशी लाइनको चाहिँ टु वे खोल्नको निम्ति चाहिँ मैले यहाँ चाहिँ अनुरोध लिएँ। र अस्ति चाहिँ मैले सुनेको थिएँ हाम्रो चाहिँ जिल्ला ट्राफिक कार्यालयको चाहिँ हाम्रो इन्सपेक्टर मागवाङ ज्यूले चाहिँ सल्लाह नगरिकन चाहिँ एउटा रत्न रोडको र चाहिँ त्यो एरियाको चाहिँ टु वे बाइकहरू खोलेको चाहिँ सुन्नमा आयो। सुन्नमा आइसकेपछि चाहिँ मैले चाहिँ कमसेकम 2 नम्बर जुन जुन वार्डमा म भन्छु जहिले पनि जुन जुन वार्डमा जुन किसिमको कार्य हुँदैछ अध्यक्षलाई थाहा हुनु पऱ्यो नि त। अध्यक्षलाई थाहा भएन भने कसरी चाहिँ त्यो वडा अध्यक्षको अर्थ भयो। त्यसले गर्दाखेरि यो विषय कुरा आउँदाखेरि मैले चाहिँ मागवाङ हाम्रो इन्सपेक्टरज्यूलाई पनि चाहिँ मैले भने तपाईँले कमसेकम जानकारी गराउनुपर्छ हामीलाई पनि भनेर भनेको छु। यो विषयमा हामी छलफल गरेर आज भोलिमै यो काम पनि हामी गर्न हामी तयार छौँ। र अघि एउटा टाँगाको विषय जुन कुरा आएको छ, घोडा टाँगाको जुन विषय कुरा आएको छ, पर्यटन। अब धरान भनेको तपाईँको सुन्दर सहर र एउटा पर्यटन अनुशासन र एकदमै सुशासन सहर बनाउनु निम्ति यो टाँगा, यो घोडाको जुन व्यवस्था गरेर जाने जुन सवालको कुरो छ, यो टाँगा पनि कुन कुन एरियाबाट कुन कुन एरियामा चाहिँ चलाउने त होइन, र त्यो टाँगा चाहिँ भानुचोकमा आएर त्यसको विसर्जन हुने भएको कारणले गर्दाखेरि यो टाँगा सम्बन्धको विषयमा पनि चाहिँ 2 नम्बर वार्डका चाहिँ हाम्रो चाहिँ कार्य समितिको साथीहरूसँग चाहिँ छलफल गरेर चाहिँ मेयरज्यू हामी चाहिँ बसेर चाहिँ यसलाई पनि धरानलाई टेवा पुग्ने गरी चाहिँ अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा टाँगा पनि चाहिँ लाई पनि चाहिँ हामीले लिएर जानुपर्नेछ। र तेस्रो कुरो भनेको हामीले अब अहिले हालमा चाहिँ हाम्रो जुन त्यो लोकतान्त्रिक चौताराको जो एरिया ट्याक्सी स्ट्यान्ड छ, त्यो ट्याक्सी स्ट्यान्डलाई हामीले बाँधेर राख्नुपर्छ। अहिले त्यो खुल्नु हुँदैन अघि। र अब हामीले अहिले तत्काल गर्नुपर्ने कुरोहरू भनेको चाहिँ तपाईँको बाहिरबाट आएको पर्यटनहरूको आएको चाहिँ कुनै प्राइभेट गाडीहरू भयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सिटी सफारी, टेम्पू, यी दुई तिनवटा चिजहरूलाई चाहिँ हामीले तत्काल तपाईँको कार्यवाहक मेयरसहित अथवा हाम्रो चाहिँ कार्य समिति सहितको चाहिँ एउटा टिमले चाहिँ हामीले अब कहाँ राख्ने त, कुन कुन चाहिँ सिटी सफारीहरू कुन कुन एरियामा राख्ने भन्ने विषयको कुरोहरूलाई त्यो अहिले अस्तव्यस्त भइरहेछ। त्यहाँ चाहिँ जे होस् सफल भयौँ, तर सफल भए तापनि गाडीहरू कता राख्ने, के कता राख्ने, कुन चिज कहाँ राख्ने, के के गर्ने भन्ने विषयमा चाहिँ अलमल भएको कारणले गर्दाखेरि आज भोलिमा नै यो चाहिँ तपाईँको चाहिँ एउटा कार्य समिति तयार गरेर त्यहाँ चाहिँ अब त्यो अस्तव्यस्त भएको टेम्पोहरूलाई चाहिँ एउटा सिस्टमेटिकमा राख्ने।
नगरपालिकाले घोषणा गर्यो। तर यो बजेटमा कहीँ पनि शारदा बालिका स्कुललाई छुएको देखिएन। यो शारदा बालिका स्कुललाई बजेटमा काहीँ न काहीँ छुनको लागि हामीले घोषणा मात्रै गर्ने कि कार्यान्वयनको पाटोमा पनि लागेको विषयमा अलिकति गम्भीर भइदिन आग्रह गरेँ। अनि यो हाम्रो जुन घरहरू सूचीकृत गर्ने कुरा पहिलेको चोटिमा त्यति मान्छेले कुराहरू बुझ्नु भएन, सूचीकृत भनेको के हो के हो भन्ने अन्यलमा हुनुहुन्थ्यो। अहिले धेरै मान्छेहरू घरहरू सूचीकृत गर्नुपर्छ भन्ने कुरामा वार्डमा सम्पर्क राखिराख्नु भएको छ। हाम्रो वार्डमा पनि टन्नै छ, अरू वार्डमा पनि त्यस्तै होला। सूचीकृतबाट राम्रो राजस्व पनि उठ्ने मैले देखेको छु। एकचोटि निश्चित समयको लागि घरहरू सूचीकृतको चाहिँ खोल्नु पर्यो भन्ने म यहाँ आग्रह गर्न चाहेँ, होइन। अर्को यो हाम्रो राजस्व चाहिँ अहिले काम मान्छेको बन्द भइरहेछ। यो राजस्व चाहिँ 8 गतेदेखि नै सञ्चालन हुन्छ होला, त्यो हुनु पर्यो, नत्र भने मान्छेहरू कहाँ कहाँदेखि कामको लागि आएछ, राजस्व नकाटेर काम अड्किराखेको अवस्थाहरू छ।
हामीले यहाँ गर्ने होइन।
हजुर, दैनिक सेवा भत्ताहरू दिने कुराहरू त्यसमा यो राजस्वलाई तत्काल भोलि कार्य यो हाम्रो नगरसभाले अनुमोदन गरिसकेपछि नयाँ केही दर रेटहरू आयो, राजस्वहरू वृद्धि भयो अथवा केही घट्यो भने थियो त्यसपछि गर्ने। तर अहिले चाहिँ हिजो चाहिँ यति त्यो साबिकबाटै काम गर्दै जाने, जनताको काम नअड्काउने भन्ने पनि एउटा त्यो निर्देशन जाओस् वार्डहरूमा। यिनै कुरा राखेँ। हस्, धन्यवाद।
तार्दै तार्दै भन्नु पर्यो, खम भने दिनभरिको शिकार, नखम भने कान्छा बाबुको अनुहार जस्तै हो। यो कार्यपालिकाको बैठक भइरहेको छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको पिठो बिक्दैन, ए चामल पनि बिक्दैन। त्यसले गर्दाखेरि यो बजेटको खातामा वार्ड नम्बर 12 को बा पनि उठेको छैन। मैले मेयरज्यूसँग धेरै कुराहरू अगाडि पनि मौखिक राखेको थिएँ। एउटा भूमि प्रशासन कार्यालय सार्ने कुराको बजेट सम्बन्धी हामी 12 नम्बर वार्डमै राख्ने एउटा ठाउँ स्थलगत ठाउँ पनि निरीक्षण गरी सिद्धाउनु भएको थियो होला। तर यस खाता पुस्तिकामा, यो बजेट खातामा अहिलेसम्म बको ब पनि छैन। र अर्को कुरा त्यो एउटा कुरो भयो। दोस्रो कुनै जस्तै 2047-48 सालदेखि हाम्रो प्रहरी चौकी धरान वार्ड नम्बर 12 मा स्थापना गरेको थियो र जुन बेला द्वन्द्वकाल र चल्यो त्यस बेलामा उठाएर धरान इलाका प्रहरी कार्यालयमा लगेको थियो। अहिलेसम्म पनि यो स्थापना गर्नु, पुनः स्थापना गर्नु सकिएको छैन र त्यसको लागि पनि उहाँसँग कुरा गरेको थिएँ, तर यहाँ उच्चारणै भएन, केही पनि भएन। यसको लागि यो मलाई चाहिँ कस्तो लाग्यो भने बोल्यो भने बिक्ने रहेछ, जो जति जति बोल्दै जान्छ। यहाँ यसो हेर्छु उमेरमा बुढोपाका पनि मै हो, के बोलिराख्नु, घरदेखि पनि मलाई अलिकति सुझावहरू आउँछ, यस्तो नबोल्नु, बेकारमा गाली खाने कामहरू नगर्नु भन्ने कुरा। तर यहाँ नबोल्दा पनि नहुने, बोल्यो भने फेरि अर्को कुरा आउने, कुराहरू अर्को झट्टाहरू आउने। त्यसले गर्दाखेरि मेरो सुझावहरू, मेरो कुरा चाहिँ यही प्रस्ताव राख्नु चाहेँ। र अरू बाटो घाटोको कुरा म राख्दा पनि राख्दिनँ, म मेरो अन्तिम कार्यकाल पनि हो, म उठ्दा पनि उठ्दिनँ। यो झ्याउ काम गर्दा पनि गर्दिनँ यहाँ यसपालिदेखि लास्ट गर्ने हो। त्यो दुईटा काम चाहिँ गरेर जाउँ। बाटो बनाउँ भन्दा पनि मुद्दा लागेको छ, चतलानको बाटो। अब अरू विकासको काम त मैले टक नगरपालिकाले भन्दा पनि मैले प्रदेशको पैसा र केन्द्रीय बजेटले मैले सबै बनाइसकेको छु। यही मेन बाटो बाँकी रहेछ, अरू बनाउने ठाउँ दुई चार ठाउँ छ र पनि म यहाँ नगरपालिकादेखि आश पनि राख्दिनँ। दियो भने दियो, दिएन भने दिएन, त्यो पनि के माग गरिराख्नु। हुने काम छ भने गर्ने, नहुनेहरू कामहरूमा चाहिँ बेसी। यो यसो हेर्छु कि यो पुस्तिकामा पढ्दैन जस्तो लाग्छ होला, राठा राई जस्तो सम्झिनुहुन्छ होला। यो पुस्तिकामा बेसी के लेखेको हुन्छ? सङ्घ संस्था खोल्ने आर्थिक बेगर, खालि सङ्घ संस्थाको लागि पैसा बजेट विनियोजन गरिएको छ। संस्था चलाउनु नसक्नेले किन संस्था खोल्नु? मैले पनि संस्था खोलेको छु, कहिले एक रुपियाँ मागेको छुइनँ। यहाँ जग्गा माग्ने, पैसा माग्ने, यहीबाट मात्रै पेट पाली खाने खालको संस्था मैले देखेको छु। कसैले पनि संस्थालाई किन पैसा दिनु? चलाउनु नसक्ने भने संस्था किन दर्ता गर्नु? जोसुकै होस्, मेरै बाउले खोलेको भए पनि दिन्न म त्यो। यो सबैको साझा सम्पत्ति हो। जनतादेखि उठेको पैसाले खालि संस्थालाई पैसा दिनुपर्ने यो के हो? कस्तो राम्रो तरिकाले जहिले पनि। अब यहाँ त अरू पनि देखेको छु, यो संस्थाहरूलाई किन पैसा दिनुपर्ने? नसक्ने भने दर्तै नगर्नु। मैले पनि संस्था दर्ता गरेको छु, तर म कहिले एक रुपियाँ पनि यहाँ ल मेरो पनि प्रस्ताव छ भनेर भन्दिनँ। सक्छ, क्षमताले चलाउने सक्ने क्षमता छ भने चलाउनुपर्छ। जाति हो भने आफ्नो जाति जाति पक्रेर चलाउने हो, उठाउने हो, सङ्कलन गर्ने हो। सरकारसँग जहिले पनि पैसा माग्ने काम चाहिँ बन्द गरिदिनु पर्ने हो। जहिले पनि यसलाई यति लाख, यसलाई यति लाख भनेर यस्तो हेर्छु त टाउको दुख्छ मलाई यो बजेटले। संस्था किन दर्ता गर्नु? सबैभन्दा मेरो आलोचना त्यही गर्छु, विरोधै गर्छु म। नसक्नेले नदिनु। यहाँ त माग्यो माग्यो, वार्डमा एक भारी आउँछ, यति यति फाइल हुन्छ। बजेट माग्नेको दिएन भने पनि टाउको दुखाउने, नदिँदा पनि टाउको दुखाउने। 40-50वटा सङ्घ संस्था आउँछ कि त एकद्वार प्रणाली बनाउनु पर्यो नगरपालिकाले। उता पनि मागेको छ, यता पनि मागेको छ, मागि खाने भाडो बनाएको छ। संस्था त म त मागि खाने भाडो मात्र देखेको छु। सबैभन्दा सबै कुनै कुनै होला, सच्चा मनले पनि चलाउनेहरू होला, तर बेसी मात्रामा मागि खाने भाडो देखेको छु। अब भवन बनाइदिने पैसा दिनु अरे। मैले व्यक्तिगत कतिवटा सङ्घ संस्थालाई मैले 10-10 हजार 20-20 हजार पनि नाम पनि म त्यो लिन्न, म बिल रसिद लिन्छु। कतिचोटि प्रपोजल आएको छ, आफ्नै वार्डकोलाई गोजीको व्यक्तिगत पनि दिएको छु मैले, तर मेरो नाम पनि शिलालेखमा लेखिदिएन र पो अलिक गुनासो त्यो पनि मलाई छ, व्यक्तिगत गोजीदेखि दिएको छु। त्यसले गर्दाखेरि यो संस्थाहरूलाई कटौती गर्दै लानुपर्छ। एकद्वार प्रणालीबाट तपाईँहरूले यो जुन बजेट दिनुपर्छ, वार्डमा पनि ठिकै छ, आफ्नो वार्डको संस्थालाई 10-20 हजार 30 हजार दिनु बेग्लै हो, तर यता पनि मागेको छ, उता 20वटा वार्ड घुमिरहेको हुन्छ एउटै संस्था। यो चाहिँ राम्रो भएन। त्यसले गर्दा मेयरज्यूले यसलाई कसरी राम्ररी हुने, राम्रो एकद्वार प्रणाली बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। वार्डको संस्थाहरूलाई चाहिँ वार्ड वार्डमै केही मात्रामा दिउँला, तर यो यता पनि माग्ने उता पनि माग्ने संस्थाहरूलाई चाहिँ अलिकति होसियार हुनु पर्यो भन्ने मेरो।
82 साल 83 साल लागेपछि 82 सालदेखि अवरुद्ध भएको तीन ढुवाङे। अब यो कुराहरू नउठाउँ नउठाउँ भन्दै पनि मैले उठाउनु बाध्य भएँ। त्यो करिडोर भन्ने जुन चाहिँ 2083 साल माघ 10 गते त्यहाँ चाहिँ करिडोर बनाउने भन्ने चाहिँ यो आशा निर्माण सेवा भन्ने विराटनगरले टेन्डर प्रक्रियामा पारेको थियो। त्यो चाहिँ अहिलेसम्म त्यो करिडोर भत्काएर भनौँ न अब भत्कारै भनौँ, सबै लथालिङ्ग बनाएर अहिले त्यो करिडोर जीर्ण अवस्थामा छ। र त्यो करिडोरमा जुन छेउछाउमा बस्ने महानुभावहरू हुनुहुन्छ अति जोखिमपूर्ण भएर त्यो भित्तो काटिदिएर प्राविधिले होस् या के गरेर होस्, त्यसको डिपिआर कस्तो थियो के थियो नगरपालिका जान्दछ। र उहाँहरूले मलाई के भन्नुभएको थियो भने आज तपाईँले त्यो आवाज उठाइदिनुहोस्, हामी त्यहाँबाट सुन्न चाहन्छौँ भन्नुभएको छ। सबै जोखिमपूर्ण छ। मैले हिजो मात्रै लगेर कार्यकारी अधिकृतज्यू, वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ सरलाई र पर्वतलाई, हाम्रो इन्जिनियर पर्वत सरलाई लगेर देखाएँ। घर मुनि झुन्डिसकेको छ। मैले उहाँहरूलाई नबस्नु, त्यहाँबाट काहीँ हामी हस्तान्तरण गर्छौँ, तपाईँलाई काहीँ लगेर चाहिँ एउटा व्यवस्थित गर्छौँ भन्दाखेरि उहाँहरूले हामी मरे पनि मर्छौँ, नगरपालिकाले मार्नै रहेछ भनेर चाहिँ हाम्रो काम अगाडि बढाइँदैन भनेर उहाँहरूको गुनासो छ। यसमा जवाफदेही को हुने हो? न त त्यो आशा निर्माण सेवा त्यो चाहिँ एउटा संस्था हुने हो, न नगरपालिका हुने हो। अब 2083 साल माघ 10 गते 6 करोड 81 लाखमा सायद त्यो तल झोलुङ्गे पुलदेखि माथि तीन ढुङ्गेसम्म त्यसको डिपिआरको बहुवर्षे भनेर बहुवर्षे भनेर ठेक्का प्रणालीमा गएको होला। र त्यसमा 400 मिटर जस्तो चाहिँ उसले काटेर बर्बाद बनाइदिएको छ। अहिलेसम्म काम त्यसको एउटा पिलर र एउटा आदि मात्रै भएको छ। अस्ति त्यसले त्यो कम्पनीले आएर के भनेछ भने यहाँनिर मलाई रनिङ बिलको लागि केही पास गरिदिनु पर्यो भनेर 14-15 लाख रुपियाँ पैसा माग गरेछ। मैले झट्ट थाहा पाइहालेँ र मैले सुरज सरलाई भने, खबरदार सुरज सर, त्यहाँनिर त्यो काम जोखिमपूर्ण छ, त्यसले अधुरो पारेर छोडेर हिँडेको छ, त्यसलाई अब कसरी हुन्छ त्यो चाहिँ तपाईँले नियोजनको लागि चाहिँ रोकिदिनु होला। र त्यसलाई अब नगरपालिकाले कस्तो सूचीमा राख्ने हो, त्यसलाई काम लाएर अगाडि बढाउने हो कि? अहिले पनि मैले उहाँले अहिले सुरज सरले भन्नुहुन्छ दिउँसो काम गर्छ भनेको, अहिले मैले त्यो केटा त्यो काम गर्ने उसले लगाएको मान्छेलाई सोधेको, म काम गर्न सक्दिनँ भनेर अहिले भर्खरै यता माथितिर आएको नगरपालिकामा आउँदैछु भन्दैछ। अब पानीको सिजन छ, यो पानीको सिजनमा त्यो घरहरू जोखिमपूर्ण छ, हजुरहरूले हेरिराख्नुभयो कार्यकारी सरले। अब त्यो मान्छे के गर्ने त्यहाँ? उहाँहरूले यो सुनिराखेको होला, यहाँले त जवाब दिनु होला। र मैले यति भने। अर्को कुरो अब खै के भन्नु र, यो आन्तरिक राजस्वको चाहिँ जुन चाहिँ छ त्यो चाहिँ अब यही मैले अघि सबै महानुभावहरूले उठाउनुभयो, वडा वडा अध्यक्षले ज्यूले र 15 वडा अध्यक्षले पनि भन्नुभयो सबैलाई मिलाएर लानुपर्छ, यो बजेटमा चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्नुभएको छ। वार्डमा सायद मिल्छ पनि होला सबैलाई, त्यो हामीले अनुरोध गरेका छौँ र उहाँहरूबाट आशा पनि राखेका छ। र यो चाहिँ जुन चाहिँ बजेट छ त्यो बजेट चाहिँ यसपालि हामीले 8वटा मात्रै 1 करोड 74 लाख बुझायौँ। अब त्यसमा चाहिँ हामीलाई 70% त्यहीँ चलाउनदेखि अति उत्तम हुन्थ्यो कि भन्ने कुराहरू यसपालि धेरै हामी अब यसपालि हामीलाई 30 लाख रुपियाँ पैसा आएन आन्तरिक राजस्वबाट, कस्तो भयो होला त्यहाँनिर हामीले काम गर्न नपाउँदाखेरि जनताको। र त्यस कारणले मैले त्यो अनुरोध गरेँ। र धेरै अगाडिदेखि एउटा हजुरले टिपिदिनु होला, अब यो तीन ढुवाङ्गेदेखि यता माथिल्लोपट्टि जुन चाहिँ अब 7 वटा चाहिँ यसलाई मैले राख्नु भनेको थिएँ, उहाँ कहिले पनि पन्सेर हिँड्नुहुन्छ, त्यसमा अलिकति राख्नुहुन्न। त्यो तपाईँको एउटा ड्रेन छ त्यहाँ। अब 2 वटा छेउले नि पहिला माथि दिसा पिसाब गर्दाखेरि उहाँले धेरै रोक्नुभयो, राति खोलिदिनु हुन्थ्यो, उग्र हुन्थ्यो गन्ध, तर उहाँले एकदम बन्द गरिदिनु भयो, धन्यवाद उहाँलाई। अब त्यो ड्रेन नभएर माथि खुल्ला स्लेब नभएर कुखुरा मरे पनि त्यहीँ बाटोमा एक्सिडेन्ट भए, बिरालो मरे पनि त्यहीँ, कुकुर मरे पनि त्यही त्यहाँ हालिदिएर म बसेकोदेखि माल्लोपट्टि तपाईँको परिवहनदेखि हिमालय पम्पदेखि माथि गन्ध हुन्छ, यहाँहरू गर्दा हिँड्छ, गरेर हेर्दा पनि हुन्छ। खानेपानीको पाइप त्यहाँबाट जोडेर त्यो पाइप माथि माथिबाट नि त्यो फोहोर जान्छ, त्यसलाई ड्रेन लगाएर अलिकति व्यवस्थित गरिदियो भने हुन्थ्यो कि।
लगातार धरानमा आइसकेपछि सुनेको सुनेको थिएँ, के रहेछ भनेर हिजो मात्रै फिल्ड भिजिट गरियो अध्यक्षज्यूसँग। वास्तवमा अत्यन्तै संवेदनशील रहेछ। त्यो दुईवटा घर चाहिँ अलिअलि चर्किसकेको त्यो आँगनसम्म होइन, त्यो चाहिँ जनजनको क्षति हुने देखिन्छ। त्यही भएर ठेकेदारलाई त्यहीँबाट फोन गरियो, गरिसकेपछि उहाँहरूले चाहिँ अब अध्यक्षलाई थाहा नै छ होइन, उहाँहरूले काम गर्छु भन्नुभएको छ। तर हामीले हिजोदेखि काम सुरु गरौँ भनेको थियौँ, अब हिजो सुरु गरेन। त्यसकारण मैले त्यहाँ त्यो मेन ठेकदार अनि बिचको र हामीले स्थानीय 3 जनाको नम्बर, मेरो, सुरज सरको, हाम्रो प्राविधिकको, हाम्रो कार्यवाहक मेयरज्यू सहितको र सावित्रा म्याडमको पनि, किनभने सावित्रा म्याडम लगातार उठाइरहनुहुन्छ यो विषय। एउटा चाहिँ मैले वाट्सएपमा ग्रुप बनाएर यो 3 ढुवाङ्गे विपत्ति योजना भनेर राखेको छु, हजुरको चाहिँ मैले वाट्सएप भेटिनँ, त्यहाँबाट लगातार मैले मेसेज गरेर दबाब दिएको छु र अहिले चाहिँ मान्छे आइसके भन्ने चाहिँ आएको छ, काम हुन्छ हजुर। मैले एकदम टेक्स्ट पनि गराएको छु, वाट्सएपमा पनि लगातार दबाब दिएको छु, सुरज सरले पनि ग्रुपमा लेखिरहनु भएको छ, फोटो पनि पठाइसक्यो, त्यो काम हुन्छ। यति भन्ने हजुरलाई मैले।
पहिलो नम्बर चाहिँ हामीले सञ्चार माध्यममा हेरेका थियौँ, मालपोत कार्यालय धरान उपमहानगरपालिकामै आउँछ अरे भनेर व्यापक पत्र पनि चाहिँ प्रचार प्रसार गरेको देखियो। तर यो साउन 1 गतेबाट लागू हुने भनेको के कारणले रोकियो? मैले सुन्न आएको कोठा छैन भने, यदि कोठाहरू छैन भने 13 नम्बर वडा कार्यालयले एउटा सिङ्गो घर दिन तयार छ।
हजुर, कार्यपालिका कार्यपालिका बैठक
के गरिदिनुपर्छ? 5वटा कोठा बनाएर दिनुपर्ने हो कि 6वटा कोठा बनाएर दिनुपर्ने? हामी दिन तयार छौँ। यो प्रक्रिया के हो यो चाहिँ क्लियर गरिदिनु होला।
गर्नुहुन्छ।
दोस्रो कुरो, धरान साहित्यिक क्षेत्र भन्छन्, साङ्गीतिक क्षेत्र भन्छन्, एकदम बहुभाषिक पनि भनेको छ, सांस्कृतिक सहर पनि भनेको छ।
सर्नु।
2074 सालमा तपाईँको प्रज्ञा प्रतिष्ठान गठन भएको थियो। त्यो प्रज्ञा प्रतिष्ठान 79 सालमा आएपछि बन्द भयो। अब चाहिँ कार्यवाहक प्रमुख भएपछि पक्का खोलिन्छ कि भनेर आशा गरेको थियो, त्यो पनि बन्द बन्द छ। प्रज्ञा प्रतिष्ठान पुनर्गठन गर्नुपर्छ र प्रज्ञा प्रतिष्ठानलाई चलायमान बनाउनुपर्छ भन्ने मेरो यहाँहरूलाई चाहिँ आग्रह हो। किनभने सम्पूर्ण अहिले चाहिँ तपाईँको 753वटै चाहिँ उसमा चाहिँ नगरहरूमा चाहिँ प्रज्ञा प्रतिष्ठान गठन गर्ने प्रक्रिया सबैतिर भएछ। 753 मध्येको पहिलो चाहिँ धरान उपमहानगरपालिकालाई नै गरेको त्यो बन्द हो। त्यसले गर्दा एउटा त्यो गर्नु पर्यो। दोस्रो कुरो, हाम्रो सोचाइमा चाहिँ सामान्य कुरा, पैसा त्यतिकै आउँदैन, डिपिआर बनाउनुपर्छ, डिपिआरबाट चाहिँ पैसा चाहिँ के अरे चाहिँ त्यसको बनिसकेपछि पैसा आउँछ भन्ने।
को आएको?
बोलौँ बोलौँ।
ढोका बन्द गरौँ।
बैठक लामो भयो, 10 बजी उहाँहरूलाई बोलाएको थियो, रिसाउनु भएको होला, रिसाउन पाउँछन्। अहिले धेरै सम्झाइ
दोस्रो कुरो तपाईँको चाहिँ के अरे डिपिआर बनाइसकेपछि चाहिँ एउटा कन्सेप्ट, पैसा आउँछ भन्ने कन्सेप्ट चाहिँ के अरे चाहिँ हामीमा छ।
छिटो सघाउ गरौँ, कराउँदा पाउँछ भन्ने छ कि मान्छेहरू कराउँदिनँ नि।
यो डिपिआर बनाउँदा तपाईँको शिवजटा मन्दिरको डिपिआर मलाई लाग्छ 75-76 सालमै बनेको, तर अहिलेसम्म नगरले त्यसलाई सम्बोधन गर्न सकिएन। त्यो मन्दिर एरियाको डिपिआर बनाएको, अहिले त्यसको डिपिआर हेर्ने हो भनेदेखि त्यो डिपिआर अनुसार काम गर्यो भने त स्वर्ग जानु पर्दैन, त्यहीँ पुग्दा हुन्छ। तर अहिलेसम्म त्यसको चाहिँ के अरे चाहिँ उ गर्न सकिएन। यो डिपिआरको अर्थ के हो र यो अब बनाएर यहीँ नगरपालिकामा थन्काउने हो नि त, त्यसको अर्थ केही पनि भएन। नत्र भने त यसलाई चाहिँ अगाडि बढाउनुपर्छ यो बजेट हो भन्ने। अर्को कुरो, साइन्स पार्कको डिपिआर बनाएर बसेको छ, पटक पटक 9 वर्षै भयो, हिजो पनि कुरो निकालेँ, आज चाहिँ लास्ट होला मलाई लाग्छ। अब बहुवर्षीयमा चाहिँ पोहोर हामीले राखेका थियौँ, बहुवर्षीयमा राख्दा पनि ठुलो राशि त 5 लाख थियो, त्यहाँबाट फेरि त्यो टेन्डरको प्रक्रिया कताको थाहा छैन। यदि हुन्छ भने धरान उपमहानगरपालिकाको तत्कालीन नगर प्रमुख तिलक राईका पालामा सत्यसाईको चाहिँ एउटा चाहिँ गुठियारसित 50 वर्षलाई लिजमा लिएको 1 बिघा जग्गा छ। सक्छौँ भने त्यो डिपिआर अनुसार काम गरिदिनु पऱ्यो, होइन भने त्यो सम्बन्ध ऊ चाहिँ सम्झौता चाहिँ तोड्नु पऱ्यो। किनभने अहिले विभिन्न चाहिँ के अरे जग्गा चाहिँ खाली नभएका अवस्थामा धेरै कामहरू गर्न सक्छन्, प्राइभेट सेक्टरबाट पनि त्यसमा लगानी गर्न आएको छ, तर त्यो सम्झौता धरान उपमहानगरपालिकासित 50 वर्षको छ, काम चाहिँ भएको छैन।
अझै छ
त्यो भएको कारणले त्यसलाई मध्यनजर गर्नुपर्छ कि जस्तो लाग्यो। अर्को कुरो, सोह्रको अध्यक्षज्यूले त छुटाउनु भयो होला, मलाई चाहिँ त्यो याद भइरहेछ, किनभने मेरा पनि केही चाहिँ पढ्ने आफन्तहरू त्यो बहिरा स्कुलमा पढ्नुहुन्छ।
तल कार्यपालिका
यहाँ यति समस्याको कुरो छ, पूर्वाञ्चलदेखि लिएर सबै चाहिँ तपाईँको बहिरा स्कुलमा यहाँ पढ्नलाई विद्यार्थीहरू आउनुहुन्छ। 7 पास गरेर 8मा जानुहुन्छ, 8 पास गर्ने बित्तिकै यहाँबाट चाहिँ विराटनगर जानुपर्ने अवस्था आउँदो रहेछ। र ओखलढुङ्गा बस्ने मान्छेले विराटनगरमा गएर चाहिँ तपाईँको चाहिँ के अरे उ गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा 8 र 9 र 10 चाहिँ त्यहीँ यही बहिरा स्कुलकै चाहिँ कम्तीमा पनि चाहिँ पूर्वाधारका लागि चाहिँ राखेर 9 र 10 यहाँ उ गर्न पाएदेखि चाहिँ कम्तीमा त्यो ओखलढुङ्गाबाट आएको मान्छे, खाँदबारीबाट आएको मान्छेले विराटनगर जानु नपरोस्।
र माविसम्मको चाहिँ बैरा स्कुलको पनि यही व्यवस्था होस् भन्नको निमित्त यसपालिको बजेटमै पनि अगाडि बढाउनुपर्छ। दोस्रो कुरो, अब अन्तिममा चाहिँ यो एउटा हामीले पर्यटनलाई मध्यनजर गर्नुपर्छ भनेर यो 13 नम्बर वार्ड र केही साथीहरूले चाहिँ यहाँ हामीले बुझेछौँ, अरू कुनै थप्नुपर्ने भए थपौँला। यसको चाहिँ विधिवत रूपमा चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले चाहिँ यसको विमोचन गरिदिनुहुन्छ भनेर हामीले हिजो पनि राखेका थियौँ, हिजो पनि साइड लाग्यो, आज पनि करिब अन्तिम चरणमा चाहिँ सकिन्छ भनेर गरिदिनका निमित्त आग्रह गरेको भयो।
धन्यवाद। अब यो है, यो विमोचन भयो है,
यसमा चाहिँ क्युआर सहित छ है, तपाईँले जहाँ हेर्न सक्नुहुन्छ।
यता यता पनि छ है। अब पढौँ। सुनसरी जिल्लाको पर्यटकीय तथा महत्त्वपूर्ण स्थलहरूको अवस्थिति क्युआरबाट लिनुहोस्। डिजाइन अशोक विश्वकर्मा, सञ्चालक विष्णु फोटो फ्रेम उद्योग, प्रकाशक नेत्र प्रसाद काफ्ले, अध्यक्ष धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालय। थप जानकारी अब त पढ्नु परेन नि। अब यहाँनिर धरान उपमहानगरपालिकाका सबै के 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 सबै छ, विशेष गरेर बढी चाहिँ धरानको छ, बढी चाहिँ भन्नु पऱ्यो नि, बढी धरानकै छ, अब अरूलाई पनि जोडेको छ।
सुनसरीभरिको छ।
क्युआर हामीले यहाँबाट हाम्रो यत्रो आन्दोलनपछि बस पार्क तल सर्यो, यसमा हामी सबैको एउटा साथ सहयोगले र बस पार्क तल सर्यो। तर त्यो बस पार्क सर्दै गर्दाखेरि अहिले जनताको गुनासो के आइरहेछ भने नगर बस चलाइदिए हुन्थ्यो, किनभने हामीले त रेट त तोक्यौँ, सिटी सफारीको यति, टेम्पूको यति भनेर, तर त्यहाँनिर बढी मात्रामा भाडा लिइरहेको छ। अहिले 250 रुपियाँ पनि लिएको छ, 200 पनि ल्याएको छ, 300 पनि ल्याएको छ। त्यो भएकोले हामीले छिटोभन्दा छिटो हामीले धरान नगर बस चलाएर जनतालाई राहत दिनुपर्छ भन्ने एउटा त्यो मेरो माग। दोस्रो कुरो, जब हामीले हाम्रो पाहाडबाट आउने गाडी जब ओह्रालो हाम्रो एकदम ओह्रालो 3 नम्बर वार्डबाट छिर्छ, तपाईँको अहिले पुरै जाम भएको छ 3 नम्बर वार्डमा। तपाईँको कैलाश पथ हुँदै जुन सपन रोड हुँदै जाँदैछ त्यहाँनिर एकदम एक्सिडेन्टको सम्भावना भएको छ, किन गाडी त यत्तिकै छ, त्यहाँ सिटी सफारी यत्तिकै छ। त्यो भएकोले त्यहाँनिर चाहिँ बढीभन्दा बढी जस्तो ट्राफिक भयो हाम्रो नगर प्रहरीहरूलाई राखेर चाहिँ त्यहाँ चाहिँ बाटो क्लियर भएर चाहिँ त्यहाँबाट छिराउनु पर्ने एकदम जरुरी भएको छ, किनभने नभए त्यहाँनिर भयङ्कर ठुलो एक्सिडेन्ट हुन्छ। दोस्रो कुरो, दाइले अहिले रमेश दाइले हाम्रो दुईको अध्यक्षले भन्नुभयो हामी बाइक भए पनि छिराउँछु भन्नुभयो, त्यो एकदम स्वागतयोग्य कुरो छ, किनभने त्यहाँको जनताको माग पनि आइरहेको छ। र तेस्रो कुरो, धरान 3मा रहेको एउटा भानु स्मृति स्कुल जो चाहिँ दाताको बारेमा चलिरहेको छ र त्यो स्कुललाई पनि यसपालि सम्बोधन गरिदिनु हुन म हाम्रो मेयर साहबलाई अनुरोध गर्छु, किनभने त्यहाँ छाना चुहेर केटाकेटीलाई पढ्न एकदम गाह्रो भइरहेको छ त्यहाँ। होइन, त्यो सामाजिक त यता पनि हो नि त, त्यो भएर मैले त्यो पनि राखेको छु। र यही चारवटा कुरालाई मैले इङ्गेज गरेको छु।
1 नम्बर वार्ड चाहिँ सुनसरी होइन, कुरूप नगरी 1 नम्बर वार्ड देखिन्छ। ताकि किनभने यो तारहरू गएर हेर्नुहोस्, तार पुरा लत्तेर मान्छे पनि एक्सिडेन्ट हुने डर भइरहेछ। कतिवटा बाइकहरू एक्सिडेन्ट भएको छ। यो तार चाहिँ व्यवस्थापन तुरुन्तै गर्नुपर्ने देखिन्छ, छाता चोकदेखि माथि लक्ष्मी चोकसम्म। र सरसफाइको विषयमा पनि म के भन्न चाहन्छु भने हामीले सरसफाइ पैसा लिन्छौँ, यहाँबाट जानुहुन्छ, एक दिन दुई दिन जानुहुन्छ, होइन सर अर्कोतिर जानुपर्छ। त्यो जुन लुक मार्गहरूमा चाहिँ सरसफाइतिर अलिक ध्यान गएको छैन। हामीले सफाइकर्मीहरू चाहिँ राख्नुपर्ने हुन्छ र गाडी पनि व्यवस्थापन अरू थप्नुपर्ने हुन्छ। सरसफाइको विषयमा यो भयो, म छोटकरीमै बोल्छु। अनि अर्को कुरो के भने राजमार्ग, यो कोशी राजमार्गमा हामीले केही गर्न सकेनौँ। तपाईँले पनि समन्वय गर्दाखेरि 15 गतेभित्रमा सिल्याब बनाइ ल्याइदिन्छु भनेको थियो, सिल्याब पनि ल्याइदिएको छैन। र त्यो के अरे विजयपुरी स्कुल अगाडि त्यत्रो खाल्डो छ, हामीले यहाँबाट पत्र लिएर गएर हामीलाई अनुमति दिए सडक विभागलाई भन्दा पनि सडक विभागले अनुमति दिन सकेन। हाम्रो प्रमुख प्रशासकीयज्यूको पत्र लिएर जाँदा पनि अनुमति दिन सकेन। यो टेन्डर लागेको छ भन, तर अहिलेसम्म त्यो खाल्डो भएर अस्ति दुईवटा बाइक चाहिँ पसेछ, मान्छे घाइते पनि भयो। अब यसलाई के गर्ने हो, तुरुन्तै कार्यान्वयन गर्नुपर्ने हुन्छ। अनि अर्को अब उहाँले जुन कुरा भन्नुभयो, हिजो मेरो छोरी दमकबाट आउँदाखेरि टेम्पूवालाले जबकि 60 रुपियाँ तोकेछ, 80 रुपियाँ गोटा मागेछ यो टेम्पूहरूले। यो पनि अलिकति यसमा पनि गर्नुपर्ने हुन्छ। र अर्को हुन त हिजो मैले कुरा पनि राखेको थिएँ त्यो ढाड सम्बन्धीको। हाम्रो यो ढाडको चाहिँ अस्ति हामीले सबैले माइनेटिङ गरेको कुरो यो कार्यान्वयन भएन। हाम्रो सरले भन्नुहुन्थ्यो वडा सर र पिएलओ सर समन्वय गरेर मात्रै राख्छ भन्ने थियो, तर त्यो अहिले अलिकति तलतिर सरेको छ। त्यो के हो पनि केही कुरा बुझ्न सकेन। अहिले हाम्रो यो पिएलओहरू आउनु हुन्थ्यो, धेरै बेर बसेर जानुभयो, भर्सक अहिले तपाईँलाई भेट्नुहुन्छ होला। त्यो भयो। अब
अब धन्यवाद।
ए अनि नि सर, अब अर्को कुरो भन्छु। हुन त मैले कुरा राखिँदै आएको, अस्ति 1 गतेको दिन यो बाँदरहरूको कुरा चाहिँ एकदम कसरी हुन्छ बजेट राख्नु। म 10 मिनटसम्म घरबाट बाहिर निस्किनँ र त्यो दिन धेरैजना हाम्रो के अरे मर्निङ वाकवालालाई पुरै खेदाएको छ। अब भन्यो भने के भन्नु, अरू वार्डलाई पनि दुःख त परेछ, तर कसैले बोल्दै बोल्नु न, अब सबै वार्डलाई परिरहेछ।
होइन भन्नु कामै हुँदैन, त्यही भएर
म 10 मिनटसम्म त्यो के अरे बस पार्कको लागि म जाँदाखेरि निस्केको मान्छे खेदेर म ढोका लाएर बस्नु पर्यो।
कामै हुँदैन, काम भए पो भन्नु।
र त्यहाँ त्यो दिन चाहिँ के हो, एकदम मान्छे खेद्ने ओर्ने गरेर एकदम अप्ठ्यारो परिरहेछ। 5:30 बजेदेखि 6 बजे, 6:30 बजेसम्म तपाईँ हेर्नुहोस्, त्यो पुरानो बजार माथि 1 नम्बर वार्डमा बाँदरले खेद्ने ओर्ने पुरा करिब करिब 250-300जना 300वटाको पुरै ताती भएर हिँड्छ। धन्यवाद।
मैले कार्यालयतिर आउँदाखेरि कैलाश दाईको घर अगाडि अब ढलाइ गरिदिउँ भने त सकिन्छ, तर त्यो सानो एउटा चोक्टा छ कि त्यो अब कालो पत्थरको विषयमा बाँकीको विषयमा तपाईँ खुब कुदिहिँड्नुहुन्छ, त्यसलाई चाहिँ नि एकदम काहीँ केही भयो भने एक चौथाइ चाहिँ त्यो कालो पत्र चाहिँ त्यो लगाइदिनु हुन म अनुरोध गर्छु है।
ल 11 को अध्यक्ष।
मेरो पालो, म त धेरै बोलौँ कि म सकिपो दिउँ कि जस्तो लागिरहेको थियो। अलिकति दुःखलाग्दो कुरो चाहिँ के छ भने वडा बजारभित्र छ, सर्दो खोलाको कटान छ, ऐश्वर्य मार्गको कटान छ। यो दुईटा कटानले गर्दाखेरि अलिकति यसपालिको बजेट विनियोजन गर्दै जाँदा 11 नम्बर वडालाई अलिकति मैले यहाँहरूलाई कार्यवाहक नगर प्रमुखज्यूलाई, योजना तर्जुमा समितिका संयोजकज्यूहरूलाई सबैलाई त्यसलाई चाहिँ नै कतै तलमाथि नगरिकन बजेट विनियोजन गरिदिनु भयो भने अत्यन्तै धेरै के अरे खुसी लाग्नेछ।
पानी पिउने पानी स्वच्छ हुनुपर्छ भनिन्छ, तर लेदो सहितको पानी आएर ट्याङ्की सफा गर्नदेखिको फिल्टरले काम गरेर पनि उमाल्दाखेरि पनि पानी क्लियर नभएको अवस्था छ। यो खाने पानीको शुद्धिकरण प्रक्रिया भएको छ छैन, भएको छ भने भएको प्रश्न देखाइयोस्, छैन भने गरियोस्। किनभने अहिले टाइफाइड र निमोनियाको बिरामी सिटी हस्पिटल विजयपुर र बिपीमा इमर्जेन्सीमा म्याक्सिमम बिरामी जानु भने ज्वरो आएको, टाइफाइड र निमोनिया तिनवटा बिरामी भेटिन्छ। यसको मेन कारण भनेको पिउने पानी नै हो कि जस्तो लाग्छ। मेरो धारामा आएको पानी बाल्टीमा थाप्यो भने बाल्टीको रङभन्दा अर्को रङ निस्किन्छ। त्यसलाई शुद्धिकरणको प्रक्रियामा जाओस् खानेपानी। दोस्रो भनेको शान्ति सुरक्षा। शान्ति सुरक्षा विगत अलिअलि शान्ति सुरक्षालाई हामीले वडाले नगरले सहायता गर्ने गरेका थियो। अहिले विविध कारणले गर्दाखेरि हामीले उहाँलाई ब्याकअप सपोर्ट दिन सकिरहेको अवस्था छैन। क्लोजिङको अवस्था र अर्को अवस्थाले उहाँहरूको स्रोत साधन भएको साधन पनि चलाउन नसकेको अवस्थामा भएको कारणले दिनानुदिन सटर फोडिने, दिनानुदिन चोरी, मोबाइल चोरीको केसहरू बढ्दो अवस्थामा छ। र विशेष गरी ठुलो वाडाहरूमा जुन शान्ति सुरक्षा दिइराख्नु भएको छ उहाँहरूको सङ्ख्या पनि एकदमै कम्ती, जनघनत्व अनुसार कम्ती भएको छ। शान्ति सुरक्षा भएको इलाका प्रहरी कार्यालयसँग नगरपालिकाले समन्वय गरेर ठुला वार्डहरूमा शान्ति सुरक्षाको सङ्ख्या बढाइदिनको लागि पत्रचार होस् भन्ने म जानकारी गराउँदछु। त्यसै गरी यो चोरी प्रक्रियामा चाहिँ म्याक्सिमम् सिसी क्यामेरा फुटेज चाहिँ राखिएको छ। त्यो सिसी क्यामेरा मर्मत कार्यहरूको लागि नगरपालिकाले राखेको पनि सम्बन्धित टिएलओसँग नभइसकेपछि जानकारी नगराउने, सुरक्षाकर्मीसँग भएको पनि जानकारी कता कता त्रुटिहरू भएको कारणले नभएर त्यो चोरी सङ्गलमा रहेका अपराधी घटना घटाउनेहरूसँग हामीले अहिले सुरक्षा निकायले काम गर्ने ठाउँमा मेयर साहब सुन्नुहुँदैछ
सुन्दैछु म। मैले टिपिरहेको छु, हामी टिप्दै पनि छौँ।
होइन, गफ बेसी भएपछि बा सुन्नु भएन भनेर ब्रेक गरेको
होइन, म टिपिरहेको छु।
भएको कारणले गर्दाखेरि पक्रन नसकेको अवस्था र धेरै पीडित हुनुभएको छ। सटरवालाहरू, साना दोकानेहरू, धेरै पीडित हुनुभएको छ। त्यो शान्ति सुरक्षालाई अलिकति हामीले प्लस गर्नुपर्छ जस्तो देखिएको छ। अर्को भनेको यो हर्पिस हस्पिटल भन्ने सोनिया दुलाल बिपीको क्यान्सर विज्ञबाट एउटा उहाँले चाहिँ के प्रस्ताव लानु, परोपकारी संस्था धरान 20मा खोलिने, त्यो चाहिँ कस्तो भने क्यान्सरहरूको जस्तो घरमा राखिसकेपछि अन्तिम अन्तिम अवस्थामा त्यो किमो चढाइसकेपछि घरमा राख्ने वातावरण उहाँहरूको त्यो मापदण्डहरू पुर्याउन नसक्दाखेरि झन् बिरामीलाई सङ्क्रमण भएर कोही बिरामी निको हुने अवस्थाको पनि सङ्क्रमण बेसी भएर मृत्युको सङ्ख्या ज्यादा भयो। त्यसको ट्रिटमेन्ट चाहिँ एउटा परोपकार संस्थामा राख्ने र त्यो परोपकार संस्थाबाट चाहिँ ट्रिटमेन्ट फर्दर अगाडि बढाउने भनेर एउटा हस्पिटलको नक्सा यहाँ आएको छ। त्यो नक्सामा परोपकार संस्था भएको कारणले कार्यपालिकाबाटै त्यो नक्सामा लाग्ने चार्ज मिना गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यो बिरामीको लागि भएको कारण र परोपकार संस्था भएको कारणले गर्दाखेरि यो भन्न चाहन्छु। र अर्को कुरा भनेको जस्तो यस्तो ड्रेनहरू छ, जो बन्द ड्रेनहरू छ, बाइपास गर्नलाई बिचबिचमा खोलेका ड्रेनहरू छ, ऊबाट बगेर आएको पानीले त्यो ड्रेनहरूमा चाहिँ बालुवा पसेर जाम भएको र बाइपास पानी रोडमा गएको अवस्था छ। त्यो मान्छे पसेर पनि सरसफाइ गर्ने अवस्था छैन। त्यो कुनै साधन जस्तो पम्पिङ गरेर होइन, पानी फोर्स गरेर पम्पिङ गरेर त्यो बालुवाहरू निकाल्ने साधन हामीले लिनुपर्छ कि जस्तो मलाई लागिरहेछ। किनभने रोड जीर्ण बनाउने भनेकै पानीको कारण र बाढीको कारणले हो। त्यो रोडमा जति लगानी छ त्योभन्दा बेसी चाहिँ ड्रेनमा लगानी गर्नुपर्ने अवस्था देखिरहेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ न्यूनीकरण गर्नलाई कम्तीमा पनि त्यो मेसिनहरू बाहिरबाटै परैबाट चाहिँ पम्पिङ गरेर त्यहाँका फोहोर मैलाहरू पम्पिङ गर्ने र प्लस खानेपानीका यत्तिकै पाइपका जालाहरू छन् त्यहाँ बिचमा। यो एउटा खानेपानीले निर्णय गरोस् कि ड्रेनमा वारपार गर्ने खालको पानीको पाइपको विस्तार बन्द गरिदियोस्, कम्तीमा त्यसले फोहोर अल्झिँदैन, नअल्झेपछि त्यो पानीको काहीँ न काहीँ पाइप त लिकेज हुन्छ, जति नै बन्द गरे पनि लिकेज हुन्छ। त्यो लिकेज भएको ठाउँबाट चाहिँ फोहोरको पानी मात्रामा बाहिर जाँदाखेरि टाइफाइड जस्ता निमोनिया रोगहरू भइरहेको अवस्था छ। यसलाई चाहिँ एउटा नीतिगत निर्णय गरेर पाइपहरूलाई चाहिँ ड्रेनको अपोजिट साइड जस्तो क्रस नगर्ने साइडमा पाइप लगाउने नीति आओस्, ल्याइदिनुहोस् भन्ने बोर्डको अध्यक्षलाई अनुरोध गर्दै।
हामीले धरान उपमहानगरपालिकामा रहेका जातीय हाम्रो दलितका सबै खाले जातीय संस्थाहरूसँग समन्वय गरेर छलफल गरेर एउटा दलित सशक्तिकरण ऐन चाहिँ पेस गरेका थियौँ नगरपालिकालाई। गत वर्ष लगभग 1-1.5 वर्ष अगाडि नै पेस गरेको, अब 7980मा पेस गरेको, तर त्यो ऐन चाहिँ अहिलेसम्म पनि अहिले पनि यो पटक त मैले अस्ति गणेश सरसँग पनि पटक पटक हामीले कुरा गरेका थियौँ।
7980मा।
यो एजेन्डा आज चाहिँ पास गरौँला त्यो ल्याएर भनेको आज आएन। अर्को कार्यपालिका बैठकमा चाहिँ के छ समस्या त्यहाँ हजुरहरूले अध्ययन गर्नुपर्ने छ भने अध्ययन गर्ने र अनि अर्को कार्यपालिका बैठकले चाहिँ त्यो कार्यविधिलाई चाहिँ पास गरौँ भन्ने मैले चाहिँ यहाँ अनुरोध गरेँ। र अनि अर्को कुरा तपाईँको चाहिँ हाम्रो 8 नम्बर वडाका वडा सदस्य देवी पोखरेल चाहिँ विगत लगभग 9-10 महिना अगाडिदेखि किडनी दुवैवटा मृगौला फेल भएर उपचार र डायलिसिस प्रक्रियामा चाहिँ बिपीमा गरिरहनु भएको थियो। 81 अस्ति आज 4-5 दिन भयो 81 डायलिसिस गर्दा गर्दै बिहोस भएको भएर चाहिँ अहिले चाहिँ विराट टिचिङ हस्पिटलमा चाहिँ विचेत अवस्थामा चाहिँ भेन्टिलेटरमा राखेको अवस्था छ। उहाँ हाम्रै नगरको वडा सदस्य भएको हिसाबले गर्दा आजको यो कार्यपालिका बैठकले उहाँप्रति चाहिँ शीघ्र स्वास्थ्य लाभको कामनाको पनि निर्णय गरौँ भन्न चाहन्छु। र अनि अर्को एउटा सानो कुरा के भने अहिले हामीले भर्खरै सञ्चालनमा आएको नगर के अरे धरान नयाँ बस पार्कमा चाहिँ अहिले जुन गाडीहरू जाने गाडी फर्किने यताको जुनियर पाइनर स्कुलबाट चाहिँ अरुण पेट्रोल पम्पतिर निक्लिँदै गर्दाखेरि त्यहाँको बाटो साँघुरो भएकोले गर्दाखेरि बालबालिका स्कुल आवत जावत गर्ने बालबालिकाहरू चाहिँ अलिक जोखिम भएको कारणले गर्दा अब त्यसलाई यसो बसेर छलफल गरेर उचित अलिकति सहजीकरण गर्नको लागि मैले अनुरोध गरेँ।
भन्छ नि, एकजना आउँदै भन्दाखेरि मलाई फोन गर्यो, ढुङ्गा मलाई दिनु पऱ्यो हाम्रो संस्थालाई भनेर भन्यो। जुन हाम्रो सब्जी मन्डी जो बिपी सुन्दर बजारदेखि तल त्यो मुद्दा परेको, मुद्दा पनि हारेको, त्यो त्यहाँ स्पोर्टमा अझै पनि छ बलुवा गिटी ढुङ्गा। अब बारम्बार मलाई भन्छ, मेरो अधिकार पनि छैन, अधिकार क्षेत्रको बाहिरको कुरा, संस्थाले मान्छ, व्यक्तिले मान्छ, हैरान भइरहेको छु, नबोल्नु भनेको कि त्यो त तुरुन्तै हटाइदिनु पऱ्यो। त्यो किन भन्नाले पहिला अब निर्माण हुन्छ नि, श्री अब थापा कन्स्ट्रक्सनले पारेको हो, त्यो भएको नाताले चाहिँ कि त्यहाँ निर्माण सेवाले उठाइदिनु पऱ्यो कि नगरपालिकाले मेयरज्यू। र अर्को कुरा के हो भन्नाले हाम्रो रमेश दाई यो भान्चोक व्यवस्थापन समितिको अध्यक्ष हामी यहाँबाट तोकेको छौँ। त्यसमा हाम्रो 3को अध्यक्ष अस्ट्रेलिया जानुभएको थियो 1.5 महिनाको लागि। त्यसमा चाहिँ अब 9को अध्यक्ष, 7को अध्यक्ष, 12को अध्यक्षहरू पनि परेको थियो। अब 3को अध्यक्षलाई पनि किनभने त्यही एरिया पऱ्यो, त्यो भएको नाताले 3को अध्यक्षलाई पनि
मेयर सर, मैले अघि बोलिसकेँ कि यो एउटा मैले टिपेको कुरा छुट्याएँ सुमन्दा। यो हाम्रो प्रगति मार्ग चोक झोलुङ्गे पुलदेखि तारासुब्बा पार्क अनि त्यहाँबाट हाम्रो बहुभाषिक विद्यालय स्वास्थ्य चौकी जाने बाटो एकदम जीर्ण छ। अस्ति भर्खर 5 दिन अगाडि 6 महिनाको पेट भएको बच्चा जचाउनु जाँदाखेरि स्वास्थ्य चौकी जाँदाखेरि सफारी पल्टेर मान्छे पनि अहिले उहाँ क्याम्पमा राखेको छ। त्यो बाटोलाई यसपालि अब त्यहाँ पर्यटकहरू पनि बाहिरबाट आउने भएको हुनाले पहिलो प्राथमिकतामा राख्नको लागि मैले अनुरोध गरेँ।
मैले दुईवटा कुरा मात्र राखेँ ल। मैले पहिलो कुरो त अब सप्तरङ्गी पार्कको विषयमा उठाएकै छु कुरा होइन, त्यसलाई चाहिँ अब बहु वर्षमा लाने हो कि पिपिपी मोडलमा लाने हो, निर्णय गर्नुपर्छ। यही आर्थिक वर्षमा नीति तथा कार्यक्रममा राखेर भए पनि यो एकदम जरुरी छ, यसलाई नीति तथा कार्यक्रममा समावेश गरियोस्। अर्को कुरा हाम्रो धरान वडा नम्बर 7 का अध्यक्षज्यूले उठाइराख्नु भएको छ र निवर्तमान हाम्रो मेयर साहबले पनि त्यो विषयमा पहल गर्नुभएको थियो। सिद्धि नेवा परिषदको पछाडिपट्टिको पुल जुन चाहिँ अब त्यसलाई चाहिँ यसपालि चाहिँ बनाएर लानुपर्छ भन्ने चाहिँ म कुरा राख्न चाहन्छु।
ल, धन्यवाद सम्पूर्ण कार्यकारी सदस्यहरू।
मेयर साहब, एउटा सानो त्यो अहिले पर फलामे पुल बनाएको छ नि, त्यो फलामे पुल चाहिँ हामी 75 सालमा हामीले नै त्यो तारासुब्बा हुँदाखेरि त्यहाँ मोटामोटी 32-33 लाख रुपियाँ लगाएको देखिन्छ होइन। पुल सम्पन्न भयो, साथीहरूलाई धन्यवाद। तर त्यहाँ चाहिँ के लेखिएको छ भने भिजन चाहिँ माननीय हर्क साम्पाङज्यूको भनेर लेखेको छ। त्यसमा चाहिँ धरान उपमहानगरपालिकाको परेको 32-33 लाख रुपियाँ पैसाको विषयमा त्यहाँ साथीहरूले लेख्न खोज्दाखेरि यहाँ लेखासित माग्दाखेरि छैन भनेर पठाइयो भन्ने कुरो भएको छ। के हो त्यो चाहिँ स्पष्ट पारिदिनु।
विषयहरूलाई म एकदम सठिक रूपमा राख्न चाहन्छु। हाम्रो 2 नम्बरका वडाज्यूले विशेष गरेर भानुचोक र त्योसँग वडासँग सम्बन्धित कुरा विषयवस्तु राख्नु भएको छ। बाइक टेम्पो शौचालयका विषयवस्तु, अब बाइक टेम्पोहरूको व्यवस्थापनको बारेमा अब एकचोटि हामी फेरि आज भोलि हामी बस्नेछौँ। त्यसमा तपाईँसँगै बसेर अस्ति समितिले बनाएको कुराहरूसँग फाइनल गर्ने कुरा गरेका छौँ। अब टुए खोल्ने कि नखोल्ने भन्ने बारेमा हामी संस्थागत निर्णय नै गर्छौँ। अहिले बाहिर बाहिर व्यवहारिक के के हुन्छ एउटा बाटो संस्थागत निर्णय नै गर्छौँ, तपाईँ ढुक्क हुनुहोला। अब सबै कुराहरू त्यहाँ भएका क्रियाकलाप गतिविधिको बारेमा तपाईँलाई कहीँ न कहीँबाट जानकारी हुन्छ। ढिलो छिटो एउटा हुन्छ, ढिलो छिटो भयो भने त्यो चाहिँ माइन्ड नगर्नु, तर तपाईँलाई केही न केही हामी जानकारी नगरेर केही काम पनि गर्दैनौँ। अब यो टाँगाको बारेमा तपाईँले राख्नुभएको विषयवस्तु ठिक छ, त्यसको रुटको बारेमा अलिकति हामी सल्लाह गर्छौँ र त्यो व्यवस्थित ढङ्गले चलाउने नै हो। चलाउँदाखेरि चाहिँ नि अब त्यो समस्या नआउने गरी चलाउँछौँ। अर्को कुरो पर्यटकहरूको प्राइभेट गाडीहरू कहाँ राख्ने रोक्ने भन्ने छ। तपाईँको एउटा डिजाइन एउटा पहिले एउटा प्रतिवेदन चाहिँ दिनुभएको छ, त्यसको फाइनल गर्न बाँकी छ। त्यो बारेमा हामी त्यहीँनिर हल गर्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। भानुचोकको सौन्दर्यकरणको निम्ति हामीले आजै प्रोसेस अगाडि बढाउने भनेको ढिलो हो, नभए हामी भोलि वरिपरि हामी त्यो भानुचोक स्टेजको अब 3D पनि बनाएको छ, त्यो 3D भानुचोकमा राख्छौँ र यता प्रोसेस अगाडि बढाइदिन्छौँ। यो कुरो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब त्यो सौन्दर्यकरण गर्ने बाँकी कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गरौँला। अहिले यहाँ बाहिर मान्छे बसिराख्नु भएको छ, के के माग्छ त्यो पनि सुनौला, अब यहाँ कराइराख्नु भएको छ, त्यो एउटा बाटो हो। अब 6 नम्बरको के अरे 16 बजीले राख्नुभएको शारदा बालिकाको विषयमा चाहिँ नि नारा भयो, बजेट भएन भन्ने छ। अब यसलाई हामी जोड्ने हामी प्रयत्न गर्छौँ। अब शिक्षाको बजेटबाटै केही सम्बोधन गर्ने, केही जोड्ने कुराहरू छन् भने हामी त्यो जोड्ने भनेर सोचेका छौँ। अब एउटा नमुना विद्यालय नै हो। अब हिजो एउटा इतिहास कायम गरेर रहेको विद्यालयलाई हामीले त्यसलाई अझ थप वृद्धि विकास गर्नको निम्ति हाम्रो तर्फबाट के के गर्न सकिन्छ हामी प्लस नै गर्छौँ। अब घर सूचीकरणको बारेमा निकै छलफल चलिरहेको छ। घर सूचीकरण गर्ने बारेमा अब हामीले घर नम्बर लिन पाउने कि नपाउने भन्ने कुराहरू थुप्रो आइरहेको छन्। अहिले ओइलेनी जग्गा अब सुकुम्बासीहरूको चाहिँ नि अब निरन्तरता दिइरहेको छौँ। यता सूचीकरण गर्नुपर्ने नम्बरीवालाहरूको कुरा चाहिँ व्यापक उठिरहेछ। यो बारेमा अलिकति व्यवस्थित ढङ्गले घर प्रशासनलाई समन्वय गरेर सल्लाह गरेर कानुनी रूपमा कसरी अगाडि बढाउन सकिन्छ सल्लाह गरेर हामी गर्छौँ, किनभने एकदम व्यापकै छ। अब यो कर के गर्ने भन्नुभएको छ। अब भोलिदेखि लागू हुने गरी अब नगर कार्यपालिकाले नगरसभाको फाइनल गरिसकेको छ, करिब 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 होइन फाइनलै गरिसकेको छ। अब हामीले चाहिँ नि राजस्व परामर्श समितिले दिएको राजस्वको दरेटहरू पनि हामीले कार्यपालिकाबाट आज अनुमोदन गरिसक्यौँ। यो सीमा अनुदानसँगै सो कारणले गर्दाखेरि अब भोलिदेखि हामी यो प्रोसेसलाई अगाडि बढ्छौँ। शून्य हुँदैन। अब शून्य भनेर बाहिर हल्ला जो चलिरहेको छ त्यो शून्यता भोलि 12 बजीदेखि हामीले हल गरेनौँ। हिजै हुन्थ्यो, अब हिजो अलिअलि चाहिँ आजैदेखि लागेको हुन्थ्यो, तर हिजोको कारणले गर्दा अलिकति ढिलो भयो। यसमा केही छैन, हामी सल्लाह गर्नकै निम्ति भएको, राम्रो गर्नै निम्ति बसेको छलफल यसलाई त मान्नु भएन जस्तो लाग्छ। म यति कुरा राखेँ। अब बाह्रलाई बजेटले छुनुपर्छ, बजेटले बाह्रलाई माया गरेकै छ, गर्नुपर्छ। अझ त्यो बाटै बनाइदिउँ भनेको हजुरले भनिसक्नु भएको छ, मुद्दा लागेर हैरान भएको छ। अहिले यदि हामीले तपाईँसँग सरकारले गर्ने काम त गरेकै छ, नगरपालिकाले भएको छैन, तर चित्त बुझ्दो गरी मनज्ञ मन चाहिँ भरि हुने गरी चाहिँ सकिएको छैन, यो कुरो सत्य हो। यद्यपि बाह्रसँग हाम्रो सम्बन्ध राम्रै छ, हाम्रो यो नै 12 नम्बर भइसकेपछि नरहने कुरो भएन। अब प्रहरी चौकी स्थापना भएको चौकी हट्यो, अब के भयो, पहिलेको छ, अहिले स्थापना गर्न पाए हुन्थ्यो भन्ने लागेको छ, त्यसको निम्ति पहल प्रयत्न गरौँ। अब बस पार्कमै हामीले मागेको कुरा त्यति भरपर्दो ढङ्गले चाहिँ उपलब्ध नभएको त्यसलाई अलिकति लागिरहेका छौँ। अब सुरक्षा निकायहरूकै आफ्नै बाध्यता र व्यवस्थाहरू होलान्, तर हामी त्यो कुरामा नकार्न सकिँदैन। तपाईँले राख्नुभएको विषयवस्तु एउटा इतिहास थियो, अब त्यसलाई बिउताउन पाए हुन्थ्यो भन्ने कुरा तपाईँले गर्नुभएको छ। अब अर्को कुरो त्यो मालपोत र नापीको बारेमा चाहिँ कुरा के भन्दा हामी एकपटक म आफै हामी हेऱ्यौँ। अब सो सम्बन्धी तालिम लिने साथीहरूलाई चाहिँ ठाउँको बारेमा अलिकति बुझ्न लाउँदाखेरि अब त्यहाँ हामी पनि गएर हेऱ्यौँ, त्यहाँ अलिकति हालकै ठाउँबाट पनि अलिअलि जोरदार चलाउने स्थिति, चलाइहाल्ने स्थिति नभएकोले गर्दाखेरि नयाँ ढङ्गले सोच्नुपर्छ कि भनेर अब यो यतै वरिपरिबाट, यही नगरपालिकाभित्रैबाट अलिकति खाली गराउने यहाँबाट गर्ने स्थितिमा हामी पुगेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। तर पहिले चाहिँ त्यो बाह्रको तल्लो सेडै हामीलाई दिन्छ, तल्लो भवनै दिन्छ भने नजिकै हो, के हुन्छ गर्दाखेरि आखिर भवनको अभाव छ भनेर सोचेका थियौँ। तर तल्लोबाट पनि खाली गर्ने स्थिति रहेन रहेछ, माथिल्लोबाट पनि खाली गर्ने स्थिति छैन। अब भवनमाथि थपेर कार्य चलाउनु भनेको अब अहिले त्यो अवस्था नरहेको कारणले गर्दाखेरि त्यो अलिकति त्यतातिर हामी लागेको कुरा म अध्यक्षज्यूलाई चित्त नदुखाइकन यो व्यवहार नदुखाइदिन आग्रह गर्दै यो व्यवहार जानकारी गर्न चाहन्छु। अब तीन ढङ्गेको कोरिडोरको बारेमा अघि हामी सरले जवाब दिइसक्नु भएको छ। हामीले बारम्बार यो बारेमा सम्बन्धित पक्षलाई जानकारी दिएका छौँ। अब भूमि प्रशासन तिनीहरूले लान पाए हुन्थ्यो भन्ने छ। अब भूमि प्रशासन यहीँ नगरपालिका वरिपरि यहीँ वरिपरि हुनुपर्छ भनेरै हामी त्यसको निम्ति लागिरहेको कुरा तपाईँलाई जानकारी गर्छ। तपाईँको एकदम एकदम राम्रो छ। फेरि तपाईँले चाहिँ होइन त्यो पनि हो, तर यो प्रतिष्ठानहरू समितिहरू निर्णय गर्नु भन्ने कुरा ठिकै छ, छलफल चलेको चलेकै छ।
हाम्रो पनि नगरपालिकै हो त।
यसले निष्कर्ष अब भर्खर भर्खर आएको छौँ। अब पहिल्यै छलफल चलेको, अहिले बिचमा आएर फेरि आफू प्रमुख हुँदा यो नगरेको जस्तो तपाईँलाई परिरहेको छ। हामी अब के गर्न सकिन्छ सल्लाह गरौँ, होइन? यो पनि एउटा सहमति गरेर जान सकिन्छ। शिवजट्टा र चाहिँ साइन्स पार्कको कुराहरू, त्यसका डिपिआर डिजाइनका कुराहरू आइरहेछन्। अब हाम्रो बजेट अभावकै कारणले गर्दाखेरि कतिपय कुराहरू चाँडै पनि पुरा गर्न सकिरहेको छैन। अब बहिरा स्कुल यता सरी म यो अप्ठ्यारो हुन्छ होला कि भाषा चाहिँ मिल्यो मिलेन थाहा छैन, फेरि कसले सघाउनु।
फरक क्षमता भन्नु
फरक क्षमता भएका विद्यालयहरूकोमा अब सेवा सुविधा पाइरहेकाहरूलाई विराटनगर जाने स्थितिलाई रोक्नको निम्ति हाम्रो स्रोत साधनले भ्याएसम्म अब हामीले गर्न सक्ने कुराहरू पहल कदमी लिउँला। तपाईँले कुरा जानकारी गर्नुभयो, स्वास्थ्य महाशाखा र शिक्षा महाशाखासँग समन्वय गरेर हामी के के गर्न सक्छौँ हामी गरौँ।
हजुरले एन्सर दिँदै गर्दा नि यहाँ त्यो यहाँ फरक क्षमताको ज्ञान चक्षुको पनि प्लस 2 सम्मको समाधानको नीति तथा कार्यक्रममै हालिसकेको छ क्या मेरो।
अनि अब अरू अब बोली नराख्नु हौ, हैरान भइसक्यो। हुन्छ, बोलिराख्नुहुन्छ। हस्, धन्यवाद हजुर। हालिसकेको छैन, नीति त कार्यक्रम बनेको छैन त अब के गर्नु, बनाउने बारेमा त त्यही त, अब बनाउँ हजुर, त्यो बनाउँ हजुर।
नीति तथा कार्यक्रम अघिल्लो वर्षै हालेको छ क्या, त्यो कार्यान्वयनको बाटोतर्फ जाउँ न।
हस्, धन्यवाद हजुर सिर्जना म्याम। अब यो भाडा दरको बारेमा हामी तल बस पार्कमै गएर हेर्ने काम चाहिँ गरेका छौँ। यो फेरि भिडियोमा लाखको लाखै गर्छ भन्नुहुन्छ कि भिडियो लगाउनु पर्ने स्थिति हुन्छ, कहाँ पुग्यो पुगेन भन्ने कुरा हामी त्यहाँ गएर पनि त्यहाँ फिल्डमै गएर चाहिँ भाडा दर के गरिरहेको छन्, लिइरहेको छन् छैनन्, यता चाहिँ नि पैसा तिर्नेसँग समन्वय गरेर समन्वयलाई भेटेर सोध्ने काम चाहिँ गरिरहेको छौँ। हामीले त तोकेको दरभन्दा दायाँ नहोस् भन्नेमा छौँ। अहिले अलिकति त्यहाँसँग 4 बजी बैठक राख्नु भएको छ वडा के अरे 8 अध्यक्षज्यूले, त्यो बैठकमा म पनि आउँछु।
एउटा टेम्पूको भाडा दर चाहिँ सरमा मेयर साहब त्यो मेरो शिवधाराबाट तपाईँको बसपार्क पुगेको 400 लिन्छन् अरे हौ।
त्यो होइन, हामीले तोकेको भाडा दरभन्दा दायाँ चाहिँ गर्न दिनु हुँदैन भन्नेमै छौँ हामी स्ट्रङली।
400 रुपियाँ लिन्छ भनेर चाहिँ त्यो चाहिँ गुनासो आइरहेको छ।
अब यो ट्राफिक जामको कुरा गर्नुभएको छ उता विद्या शाक्यज्यूले, जो हाम्रो अध्यक्षज्यूले उता पर त्यो भौरीदेव उताको त्यहाँको सफारी र टेम्पो व्यवस्थापन अलिकति वरपर ठाउँ गर्ने भन्ने कुरा अस्ति सल्लाह पनि भएको छ। त्यहाँको सञ्चालकहरू त्यहाँ स्क्यान लिने साथीहरूलाई भनेका छौँ। त्यो हामी क्रमशः अलि हाम्रो ध्यान चाहिँ अलिक भानुचोक र नयाँ बस पार्कमै भएकोले गर्दाखेरि अलिकति हाम्रो जनशक्तिको कारणले गर्दाखेरि त्यहाँ अलिक समस्या भएको हो कि जस्तो तपाईँलाई परिरहेको छ। त्यो हामी व्यवस्थापन चाँडै नै गर्छौँ जस्तो गर्छौँ।
त्यो भानु स्मृति स्कुलको पनि
भानी स्मृतिको बारेमा अब बजेट छुटिएको छ। अब त्यो बजेट ब्रेकडाउन गर्दाखेरि त्यहाँ सम्बोधन गर्नुपर्छ। पूर्वाधारतर्फ गर्दाखेरि गर्दा गर्दा गर्दाखेरि अलिकति त्यहाँ सल्लाह गर्नुहोस् होइन, प्राथमिकतामा राखेर कतिपय गर्नुपर्ने हुन्छ। थप घट केही दुई चार अरब पऱ्यो भने त्यतिखेर हाम्रो भूमिका आवश्यक पऱ्यो भने त्यसमा पनि आपत्ति भएन, त्यो जोड्न सकिन्छ। अब तार व्यवस्थापन गर्नु आवश्यक नै छ, एक नम्बर कुरा।
त्यहाँ नगर बसको कुरै आएन।
नगर बसको बारेमा सञ्चालन गर्ने भनेर बजेटको व्यवस्थापन गरिएको छ, व्यवस्था गरिएको छ। हाम्रो कुरा के छ भने नगर बस सञ्चालन गर्नुपर्ने अवस्था नआओस् होइन। अब त्यो यो रुटको बारेमा यसबारे यति कुरा बुझ्नु होला। सरकारवालासँग हामी एकचोटि अन्तिम बैठक बस्छौँ र यसबारेमा डिसिजन गर्छौँ। अब अर्को कुरो एकको तार व्यवस्थापनको बारे चलिरहेछ, तार काटिरहेछौँ, फेरि समस्याहरू आइरहेछन्। यसबारेमा योजनाबद्ध ढङ्गले जानुपर्छ होला जस्तो मलाई लाग्छ। हामी तार काट्छौँ, हाम्रै घरमा चाहिँ नेट छुट्ने स्थिति छन्, त्यसको लागि अलिकति सरकारवाला पक्षहरूलाई एकमा मात्रै सबै वडातिरको चाहिँ तार व्यवस्थापन गर्नु के गर्न सकिन्छ एकचोटि हामी बैठक डाक्छौँ। अब सरसफाइ व्यवस्थापन राम्रो भएको छैन, लुक बाटोमा मान्छे अलिकति हाम्रो सरसफाइ कर्मचारी पुगेको छैन भन्ने कुरा आइरहेको छ। त्यसलाई व्यवस्थित गर्नको निम्ति लागौँ होइन। अब लुक बाटोहरूलाई पनि छोड्नु हुँदैन कि, एकमा त लुक बाटो कति छ, मूल बाटो नै मुख्य छ, लुक बाटो त सट्ट सट्ट निकाल्दा निक्लिहाल्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी अब यहाँ सरसफाइलाई हामी त्यही सोही कुरा हामी निर्देशन गर्छौँ। अब यो बाटो बनाउन सडक विभागले पत्र नदिकन हामी बाटो बनाउन पाउँदैनौँ। बाटो बनाउन अनुमति दिँदा पनि त्यहाँ धरौटी सरौटी राखेर के गरेर गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। अब अहिले हामी तल एउटा बाटोबाट हामीले सुरुवात गरेका छौँ। अब बाँकी थप आवश्यकता पऱ्यो भने हामी गर्दै जान्छौँ, तर उनीहरूसँग हामी समन्वय नगरिकन गर्न नसक्ने भएरै समस्या आएको। एकमा चाहिँ निर्माण व्यवसायले जो जसले त्यहाँ काम गरेको उसैले गर्ने भन्ने कुरा भएको थियो, हामी फलोअप गरेका थियौँ। फेरि यसलाई जोडले फलोअप गरौँला जस्तो मलाई लागेको छ, त्यो बन्नुपर्छ। अब बाँदरले दुःख दिएकै छ, भयङ्कर ठुलो दुःख दिइरहेछ। अब यसलाई खै अब बाँदर व्यवस्थापन गर्नुपर्छ होइन। बाँदर व्यवस्थापन गर्नको निम्ति अलिअलि हामी सरसल्लाह गरौँ, के गर्न सकिन्छ। अब अलिकति यसलाई खसिलो पार्ने हो कि बन्ध्याकरणको पार्ने हो गर्ने हो कि होइन, बन्ध्याकरण अभियान पो ल्याउने हो कि होइन, यो कुरो चाहिँ अलिकति अब हामी सरसल्लाह गर्छौँ। अब बजेटमा थोरै पैसाले पुग्दैन। अब बन्ध्याकरण गर्न पनि एउटा बाँदर बराबर अब यता कुकुरको सामुदायिक कुकुरहरूको चाहिँ बन्ध्याकरण गर्दा एउटा छाउरीको कुकुर के अरे
बन्ध्याकरण गर्दा
बन्ध्याकरण गर्दाखेरि 1500 वरिपरि एभरेजमा न्यूनतम जोड कस्ट लाग्दो रहेछ। अब हामीले एउटा मात्रै कि भाले मात्रै गर्नु पऱ्यो कि पोथी मात्रै गर्नु पऱ्यो अभियान चलाउँदा पनि होइन, दुइटै गरेर त सकिँदैन। अब ट्याक्टिस अपनाएर त्यो बारेमा अलिकति सल्लाह गरेर के कसो गर्न सकिन्छ त्यसमा अलिकति थोरै यसो के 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 बजेट छुट्याएर के गर्नुपर्छ कि भनेर हामी सोचिरहेछौँ। अब टेम्पो दरको बारेमा उठाउनै भएको छ। त्यो टेम्पो दर चाहिँ हामीले तोकेभन्दा दायाँ गर्नु भएन, हाम्रो उहाँहरूलाई आग्रह छ। 4 बजीको बैठकमा यो कुरा हामी राख्छौँ।
मेयर साहब, यसमा तपाईँले यो पनि भनिदिनु पर्यो, सम्झौताभन्दा विपरीत गयो भने नगर बस चल्न सक्ने स्थिति आउँछ पनि भन्नुभयो।
सबै सिटी सफारी र टेम्पोमा त्यो डल्लै भाडा डल्लै टाँस्न नआउन मेयर साहब।
त्यो त होइन, त्यही भएर त फेरि यहाँ हाम्रो कुरा चाहिँ त्यता पनि छ। अब बजेटले अलिक बढी 11को चाहिँ आवश्यकता बढी छ, बजेटले अलिकति छुनुपर्छ भन्ने लागेकै छ।
सम्झौताको कुरा गर्नु पर्यो।
सबैभन्दा बढी चर्चित ऐश्वर्य मार्गको कुरा छ। ऐश्वर्य मार्ग अब हामी यो प्रोसेस इन्डिङ भएर हामी त्यसको सडक निर्माणको चाहिँ न्युमा अब केही दिन पछाडि हामी त्यो सार्वजनिक सूचना आह्वान गरेको भइसकेन सुरज सर, भए सूचना भएर परेको छैन। ऊ चाहिँ
होइन, अवधि छ अझै।
कति छ बाँकी? केही दिन बाँकी छ, त्यो 8-9 दिन धेरै लामो छैन, 8-9 दिन बाँकी छ।
भोलि
त्यो फाइनल भएपछि तपाईँ हामी नै मिलेर सालुगेमा गएर शिलान्यास गरेर हामीले बनाएको बाटो उद्घाटन गरिदिन्छौँ।
लेन लाइन
ल।
अब बाँकी अरू कुराहरू, बाटो थप्ने कुराहरू छन्, बजेट टुक्राटुक्री लाउने कुराहरू छन्, त्यो चाहिँ हामी सबैले हाम्रो जे जे छ तत ठाउँबाट सम्बोधन गर्ने हामीले प्रयत्न गरौँ जस्तो मलाई लाग्छ है।
70 0 25 5 70 30।
अब कार्यपालिका सदस्य हाम्रो सिर्जना नेपालज्यूले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। खानेपानी शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ, यसले नागरिकको स्वास्थ्यमा असर पर्न सक्छ। त्यो कुरालाई हामीले मध्यनजर राखेर स्वच्छ र शुद्ध खानेपानी व्यवस्थापन गर्नको निम्ति अब मलाई त्यो टेक्निकली भाषा त आएन, के अरे क्लोरिन अनि के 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 त्यो गर्ने सबै प्रविधिहरू गराउने भनेर हामीले अस्ति निर्णय पनि गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ। तर कस्तो छ भने हाम्रो पानी सतहको पानी चाहिँ त्यो पानी परेको त्यो के अरे बन्द गर्ने माथि ठ्याक्कै त्यो के अरे पाइप थुन्ने ठाउँ पुग्दा ओर्दा कहिलेकाहीँ बाढी भ्याट्ट आएर चाहिँ नि कहिलेकाहीँ ट्याङ्कीमा छिर्ने भएको कारणले त्यस्तो समस्याहरू पनि आउने गरेको छ।
अब त्यो नगर है, अब बर्खा भएपछि अलिकति माथि मुहानतिरै, तल ट्याङ्कीतिर भन्दा पनि मुहानतिरै होइन, मुहानतिर बरु सेट सेट बनाएर के भन्छ त्यसलाई, अब माथिल्लो पहाडतिर टुङ्गा भन्छ नि, उभिने बाँदर उभिने जस्तो होइन, मान्छे त बस्नु पऱ्यो नि त, जङ्गलमा त ढुङ्गा बसेर हुँदैन, त्यो भएर त्यही छेउछाउ बस्ने कि भन्ने चलिरहेको छ।
च्याम्बर बनाउनु पऱ्यो। ए अँ,
त्यसले गर्दा हेरालु बस्ने गरी त्यो चाहिँ बनाउनु पर्ने भने चाहिँ फेरि झ्याउँ त बसायो भने फेरि त्यहीँ बसिदिएर अब
हेरालु हेरालु
वास्तवमा चाहिँ सजिलो, तर निकै टाइम लाग्छ क्या।
हाम्रो मान्छे बसिन्जेल त ठिक हुन्छ, अर्को मान्छे बसिदिएर फेरि फोहोर मैला गरिदिएर हैरान पनि लाउँछन्, त्यो मुहानको समस्या त्यो पनि छ क्या। त्यसले गर्दा अलिकति पानी मिसिएको कारणले समस्याहरू भइरहेछन्। त्यसो गर्दाखेरि कहिलेकाहीँ हामीलाई अब पब्लिक नागरिकले उपभोक्ताले अलिकति प्रश्नहरू उठाउने गरेका छन्, त्यसको व्यवस्थापन गर्नैपर्छ। शान्ति सुरक्षाको कुरा, सिसी क्यामेरा भएर पनि चाहिने सुरक्षा नपाएको कुरा, सिसी क्यामेरा भएको पनि हटेर समस्या भएका कुराहरू र सिसी क्यामेरालाई अब ठाउँ ठाउँमा व्यवस्थापन नगरे पनि समस्याहरू भइरहेको कुरा पनि उठाइराख्नु भएको छ। त्यो हामीले देखिरहेछौँ, भोगिरहेछौँ। अब सुरक्षा प्रमुखहरूसँग अस्ति थोरै कुरा भएको छ धरानलाई शान्ति सुरक्षा कायम गर्नको निम्ति। अब अलिकति यो दुईलेश्वर भन्छ नि, त्यो घरमै छाप हान्दै यस्तो हुँदै कुदिरहेको भेटिरहेको छ। उहाँहरूलाई अब प्रहरीसँग समन्वय गरेर अलिकति सुरक्षा व्यवस्था कडा बनाउनु निम्ति हामी समन्वय गरेर अगाडि बढ्नुपर्छ जस्तो लागेको छ। अब तपाईँले पर्सुको कुरा त्यो 20 नम्बरमा एक खालको चाहिँ नि हस्पिटल यता सेवा केन्द्र निर्माण गर्ने भनेर एउटा चाहिँ नि प्रपोजल ल्याएर आउनु भएको थियो। हामीले सबैले हेऱ्यौँ। हिजो 20 नम्बरको वडा हिजो बान्याबुजुङ भएको के उत्तर पनि दिन पाइएन। अब हिजो 20 को अध्यक्षले पनि कुरा राख्नु भएको थियो, किन उहाँकै वडा हो, पदम सरले चाहिँ राख्नुभएको थियो। त्यो बारेमा हामीले राजस्व छुटसँग सम्बन्धित प्रश्न भएको कारणले गर्दाखेरि उहाँहरूको सम्पूर्ण कुराहरू ल्याएर आएर हेरेर नियमअनुसार हामीले गर्न सक्ने हामी गर्छौँ र गर्ने नै हो। यस्तो कुराहरूलाई हामीले अल्झाउने कुरा हुँदैन। हामी त्यसका निम्ति तयार भएको कुरा जानकारी गराउन चाहन्छौँ। नाली सफा मान्छे छिर्न नसक्ने नाली सफा गर्ने प्रविधिको बारेमा सल्लाह गरौँ। पानी प्रशस्त भए त्यो राम्रो हुन्थ्यो, पानी कम भएकोले गर्दाखेरि अब पानी झैँ तैँ छर्दै हिँड्ने स्थिति पनि छैन। तर त्यसबारेमा पनि त्यो कुनै प्रविधिहरू छन् भने हामी सोचौँला। अब खानेपानीको पाइप र त्यो नालीको व्यवस्थापन चाहिँ अब यो परापूर्वकालदेखि व्यवस्थित जोडेकोले गर्दाखेरि त्यो नालीको पाइप देख्दाखेरि पानी नै नभइगयो जस्तो हुने स्थितिहरू पनि छन्। त्यसको व्यवस्थापन क्रमशः गर्दै जानुपर्छ। त्यसका निम्ति पाइप व्यवस्थापन भनेर हामी धरान खानेपानी व्यवस्थापन बोर्डको बजेट पनि हामीले पढेका छौँ। अब पहिलोपटक होइन, अब त्यहाँ अलिकति केही व्यवस्थापन गरेर क्रमशः गर्दै जाने भनेर हामीले सोचेका छौँ। कति सकिन्छ क्रमशः गर्नुपर्छ। ठुलो बजेट ठुलो अङ्क निस्किन्छ, त्यसले गर्दा त्यसको लागि पनि सोचेका छौँ। अब दलित ऐनको बारेमा छलफल चलेको छ। दलित ऐनको बारेमा यो विषयलाई अगाडि बढाउन सकिन्छ। अब अर्को कार्यपालिका बैठकमा अलिकति छलफल गरेर यसलाई दर्जा गरौँ, बाँकी त्यसलाई के गर्न सकिन्छ अगाडि बढाउन अब हाकिम साहब यहाँ हुनुहुन्छ। अब देवी पोखरेलज्यू एकदम बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। अब नगर कार्यपालिकाले केही आर्थिक सहयोग गर्न सकिन्छ, त्यसका निम्ति अब अहिले हाम्रो बजेट अनुमोदन हुने बित्तिकै उहाँलाई हामी नगर कार्यपालिकाले नै निर्णय गरेर हामी चाहिँ गरौँ। अहिले अब
रविन्द्र वडा सदस्य रविन्द्र श्रेष्ठ,
रविन्द्र देवीका विश्वकर्माज्यू पनि
देविका विश्वकर्मा
तिनजना
तिनजना स्वास्थ्य लाभको काम।
यसका उहाँहरू तिनैजनाको स्वास्थ्य लाभको कामना सहित बाँकी कुरा चाहिँ आउने कार्यपालिका बैठकबाट हामीले सम्बोधन गर्ने गरी अब बजेट पनि पास त गर्दै गर्नु पर्यो नि त, होइन? आज होइन गर्ने गरी हामी गरौँ।
स्वास्थ्य लाभको कामना चाहिँ गरौँ तिनैजनाको भनेर।
अब तपाईँले दुर्गा त्यो हामी जुन बाटोबाट अहिले हामी गाडी इन्ट्री गरायौँ त्यहाँनिर सहयोग रूपमा बालबालिका जो विद्यालय पढ्ने अलिकति सुरक्षा ऊ चाहिँ भएको छ, त्यसलाई अलिकति व्यवस्थित गर्ने हो भने त्यो क्षेत्रलाई प्लस पनि भएको छ। त्यसबारेमा त्यहाँको स्थानीयसँग पनि अलिकति सल्लाह गरौँ। अब त्यहाँको बालबालिका सुरक्षाको निम्ति के गर्न सकिन्छ, सुरक्षा विधि चाहिँ अपनाउँ, अब त्यो चाहिँ अपनाउनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसको लागि यो कुरो गर्दै
अब यो बिचमा यातायात व्यवसायसँग बसेरै सल्लाह गरेरै हामीले चाहिँ नि त्यो कुरा गरौँ। अहिले 4 बजे विषयवस्तु के आउँछ त्यही कुरा अलिकति हल गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तर भन्यो भने त के विषय पनि यस्तो गरिन्छ भनेर।
अर्को हाम्रो वडा नम्बर 18 को अध्यक्षज्यूले राख्नुभएको छ, त्यो वास्तवमा हामीले त्यहाँ जुन सेट निर्माण गर्न खोजेका थियौँ, कानुनले हामीलाई अवरोध गरेर हामी समस्यामा पऱ्यौँ। हामीले चाहेका थियौँ सेट बनाएर एउटा व्यवस्थित बजार सञ्चालन गर्न खोजेका थियौँ, त्यो सकिएन। अब त्यहाँ रहेका अलपत्र रहेका निर्माण सामग्रीहरूलाई अब हामी व्यवस्थापन गर्ने, अब भोलि नै हाम्रो चाहिँ हाम्रो यहाँनिर चाहिँ नगर प्रहरीका साथीहरूलाई हुन्छ, भोलि नै हाम्रो स्रोत र साधन प्रयोग गरेर हुन्छ, त्यहाँ सम्बन्धित उसँग समन्वय गरेर त्यसलाई भोलि 9-10 बजी भित्रमा त्यसको व्यवस्थापन भइसकोस् गर्ने। र अर्को कुरो अहिले हाम्रो एउटा प्रस्ताव आयो, हामीले भानुचोकको चाहिँ जुन व्यवस्थापनको निम्ति एउटा समिति हामीले निर्माण गरेका थियौँ, त्यो समितिमा अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको जुन 3 नम्बर वडाज्यूलाई पनि समावेश गर्दा राम्रै हुन्छ। यो कार्यपालिकाले कार्यपालिका बैठकले त्यो कुरालाई पनि अनुमोदन गरेर जाउँ। अब हाम्रो भान्चोक व्यवस्थापन गर्नको निम्ति बनेको समिति हो, यसले राम्रै गर्छ भन्ने लाग्छ।
त्यो दुईवटा कुरा आएन, दुईवटा कुरा
टुक्रा होइन, त्यो टुक्रा के त त्यो हाम्रो त्रिभुवन पथको सानो त्यो टुक्रालाई पनि ध्यान दिन्छ।
हुन्छ, त्यो बिग्रेको बाटोहरूलाई मर्मत गर्ने कुराहरू इमिडिएट हामी गर्छौँ। त्यो अब पुलको बारेमा नि, अब अहिले पुलको बारेमा के छ भने पुल बनेको छ, राम्रो छ।
मेरो।
त्यहाँ पुलमा धरान उपमहानगरपालिकाको लगानी कति छ सुरज सर, तपाईँलाई केही जानकारी छ माथि? त्यो पहिले अहिले हामीले पछिल्लो समय भनौँ न बनेको त्यो फलामे पुलमा पहिले तेह्रवालजीले भन्दै हुनुहुन्छ त्यहाँ नगरपालिका केही लगानी थियो भन्ने छ, के छ त्यो बारेमा यसो जानकारी गरिदिनु।
अब त्यतिखेरको भिजन त तारा सुब्बाको थियो, अहिले भिजन चेन्ज भएको छ।
होइन लगानी हाम्रो धरान उपमहानगरपालिकाको लगानी चाहिँ के थियो भनेको
लगानी धरान नगरपालिकाको कति हो त्यहाँ?
त्यो 2074 सालमा केही रकम विनियोजन भएर त्यसको फाउन्डेसन र अनि एक लेयरको ट्रसको काम चाहिँ भएको थियो। तर बजेट त्यसको लागत अनुमान अलिकति बढी थियो, पैसा चाहिँ थोरै विनियोजन भएकोले त्यो जति विनियोजन भयो त्यतिको काम भयो। र अर्को एक्ज्याक्टली चाहिँ अब म त थाहा भएन, 74
कति भयो? त्यति कति भयो? कति भयो त्यति
त्यो हेरेर क्लियर गर्नुपर्ने हो।
सालको हेर्नै पर्छ, फाइल हेर्नै पर्छ। तथापि त्यसपछि चाहिँ फेरि बजेट कहिले पनि विनियोजन भएन, त्यो त्यतिकै त्यतिकै भयो।
अनुमानित भन्न सकिँदैन?
मलाई लाग्छ 32-33 लाख रुपियाँ जस्तो लाग्छ।
20-22 लाख जस्तो अनुमानित हो त्यो, अब हेर्नै
20-22 लाख त्यतिखेर लगानी भएको
क्लियर गर्नु।
पर्छ।
त्यो यसो गरौँ न ल। अब यो अर्को कार्यपालिकामा तपाईँले जानकारी गराउने। हस्, धन्यवाद।
मेयर साहब अलिकति त्यो नि सके पनि नि, जस्तो अघि मैले त्यो बसको रुटको कुरा गरेँ नि, हामी भिरकुटी चोकबाटै रिटर्न ब्याक गर्दाखेरि त हुन्छ नि त, त्यतापट्टि
त यो हाम्रो अनुकूलताको कुरा भयो, हामीले हाम्रो अनुकूलताको कुरा गर्दैछौँ।
होइन त्यो विषयमा चाहिँ।
हामी के गर्दैछौँ नि, अहिले तपाईँले उठाएको चाहिँ ठिक छ त्यहाँको नागरिक हैसियतबाट हामीले त्यहाँको बस पार्क सञ्चालन व्यवस्थापनमा व्यवस्था के अरे हाम्रो आन्तरिक कुरा व्यवस्थापन गर्ने त्यहाँसम्मको त्यो चाहिँ भनेर एक खालको गर्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि हामी त्यहाँ गएको हो। अब हामीले त्यतिखेर चाहिँ ट्राफिकहरूसँग त्यहाँको सुरक्षाकर्मीसँग समन्वय गरेर सल्लाह गरेर।